यस्तै आर्टिस्टहरूको कुरा गरौँ। चलचित्रभित्र अभिनय सुरज सिंह ठकुरीको रहेको छ। उहाँ सुरज दाई हुनुहुन्न, दाईलाई सम्झ्यौँ। आशिष पिया चलचित्र क्षेत्रमा एउटा नयाँ नायक, नवनायक इन्ट्रोड्युस गर्दै हुनुहुन्छ आशिष पिया। र अर्को कलाकार हुनुहुन्छ एकदमै राम्री नायिका, भारतमा पनि चलचित्रमा अभिनय गरिसक्नु भएकी रेवती क्षेत्री, उहाँलाई पनि स्वागत छ। यो भेडाको उन जस्तो भनेको थिएँ गीत चाहिँ होइन, ठिक छ। अब हाम्रो साथमा हुनुहुन्छ एकदमै च्वाक नायिका नम्रता सापकोटा, झन्डै श्रेष्ठ भने तपाईँ सर्वश्रेष्ठ हो। ल, उहाँलाई पनि स्वागत छ। त्यस्तै अन्य धेरै कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। अब फिल्मको स्क्रिप्ट भनेर समर लभ धेरै पढ्नु भएको छ, त्यस अनुसार नै कलाकार कति हुनुहुन्छ भन्ने जानकारी त्यहाँबाट पनि छ। सरोज खनाल हुनुहुन्छ, वरिष्ठ कलाकार सरोज खनाल सर यहाँ उपस्थित हुनुहुन्न। ओम प्रतीक पनि हाम्रो कलाकारको रूपमा हुनुहुन्छ, ओम प्रतीक सर। सृजना कार्की हुनुहुन्छ कलाकारको रूपमा र म यहाँ अगाडि निम्त्याउँछु।
फिल्म बनाउने जरिया गरेको लामो समयको पश्चात यसको ट्रेलर हेरिसक्नु भएको छ। फिल्म पक्कै पनि मैले राम्रो बनाउने कोसिस गरेको छु। राम्रो बनाउनको लागि केही कसर राखेको छैन मैले, त्यही भएर टाइम पनि एकदमै लामो लाग्यो। त्यसको लागि thank you so much सबजनालाई भन्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा काममा सहयोग गरिदिनु हुने मेरो टिम, जस्तै cookman depart, sport boy depart, lightman, focus puller, production manager, whole artist, cameraman, मलाई सिङ्गापुरमा हुँदा एकदमै हेल्प गर्नुभएको थियो एकराज तामाङ दाई, उहाँलाई, मेरो प्रोड्युसर टिम जसले चाहिँ मैले फिल्म गर्छु, फिल्म अलिक ठुलो क्यानभासको थियो, यसलाई सँगाल्न एकदमै गाह्रो थियो, मलाई एकदमै गाह्रो पनि परेको थियो, तर मलाई हरेक मोडमा सामिप्यराज तिमल्सिना सरले एकदमै हेल्प गर्नुभएको छ, उहाँलाई एकदम thank you so much. त्योभन्दा पनि ठुलो thank you so much सुबिन भट्टराई, जसले मैले भन्दा धेरै सोचेर नोभेललाई राम्रो लेखेर त्यो एउटा उत्कृष्ट बनाउनु भएको थियो। यसले फिल्म राम्रो बनाउन सक्छ कि भनेर मलाई दिनुभएको थियो। उहाँको आशलाई म निराशा बनाउन सक्दिनँ होला, पक्कै पनि राम्रो बनाएको छु जस्तो लाग्छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु, किनकि अब फिल्म चाहिँ बनेर आइसकेको छ। तपाईँहरूको साथ बेगर, तपाईँहरूको सहयोग बेगर एउटा राम्रो सिनेमा राम्रो बन्न सक्दैन, सबै राम्रो फिल्म चलेको स्थिति पनि छैन। त्यसैले गर्दा मलाई तपाईँहरूको एकदमै साथ सहयोग मिल्छ, किनकि म 18 वर्षदेखि सिनेमा लाइनमा छु। मैले चाहिँ यो फिल्म मेरो टिम खडा गरेर, यानि कि फिल्मको म आफै पनि एउटा लगानीकर्ता भएको हिसाबमा फिल्म चाहिँ राम्रो चलोस्, राम्रो बनेको छ, राम्रो फिल्मलाई सबैले सपोर्ट गरौँ भन्ने मैले तपाईँहरूबाट त्यो एउटा अपेक्षा पनि गरेको छु। मलाई डिस्ट्रिब्युटरहरूलाई पनि thank you so much भन्न चाहन्छु। भ्याङ्कटेश फिल्म मनोज राठी दाई, उज्जवल दाई, पाथिभरा फिल्म्स विक्रम सिविन दाईहरू, उहाँहरू, अनि एफडी कम्पनी, जो तिनैजना कम्पनीहरूले मलाई एकदमै राम्रो हल व्यवस्था मिलाइदिन्छु, तिम्रो फिल्म राम्रो हुन्छ भन्नुभएको छ, उहाँहरू पनि ठुलो अपेक्षा गरेको छु। Thank you so much. मैले सबैको नाम लिएँ लिएन। अनि मेरो आर्टिस्टहरू जसलाई 90 दिन सुटिङ भयो होला, उहाँहरूलाई टर्चर दिएको थियो होला मैले, सरी त्यसको लागि। तर thank you so much whole टिमलाई, thank you so much.
जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, साइँपछि फलानु मान्छेले फिल्म बनाउँछु भनेको छ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको छ, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएछ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो क्या, मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँहरूको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो क्या as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ। किनभने बिचमा चाहिँ हामी के सोचिरहेको थियौँ भने यसैलाई चाहिँ दुईवटा भाग बनाउने हो कि क्या बाहुबली जस्तो भन्ने पनि भएको थियो क्या।
किन यति लामो छ कि एउटा पार्ट चाहिँ आधासम्मको, अनि त्यहाँपछि फेरि नर्वे जानुभन्दासम्मको एउटा पार्ट, त्यहाँपछि नर्वे गइसकेपछिको अर्को पार्ट पनि बनाउने कि भन्ने पनि सोचेको थियौँ। किनभने त्यो बुकै यति राम्रो छ, त्यसमा यति राम्रो डायलगहरू छ, यति राम्रो पन्च लाइनहरू छ, त्यो कहीँ कतै छोड्नै मन नलाग्ने के। अनि मुस्कानजीलाई पनि त्यो सकस भएको थियो। अनि पछि मैले सर्टेन चिजहरू काटिदिएँ, काटेपछि चाहिँ अनि सुबिनजीलाई देखाउँदाखेरि उहाँलाई बडो माया लाग्दो रहेछ क्या त्यो चिजको। साइमपछि यो राख्न मिल्दैन भने चाहिँ होइन सर यो चाहिँदैन, अब यो फर्मेटमा अब चाहिँदैन यो चिजहरू भनेर त्यो कन्भिन्स गर्न पनि एकदम गाह्रो भएको थियो। समग्र यो त राइटिङको प्रोसेस भयो, त्यतिकै यो बन्नमा पनि यो धेरैले चाहिँ हावापानी बाधा अडचन धेरै चिज खप्या छ। 2 वर्ष अगाडि हामीले कहीँ 3 वर्ष अगाडि अनाउन्स गरेका थियौँ। तर जे हुन्छ राम्रैका लागि हुन्छ, ढिलो भएको छ तर एउटा राम्रो चाहिँ फिल्म एउटा आएको छ। यो साहित्यिक कृतिमा बनेको फिल्महरू चाहिँ को इतिहास त्यति धेरै राम्रो छैन। मलाई आशा छ यसले चाहिँ त्यो इतिहास चाहिँ ब्रेक गर्नेछ।
के भन्नुहुन्छ आजको यो समारोहमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई र चाहिँ हजुरको केही कुरा छ भने जाहेर गरिदिनुहोस्। आशिष पियालाई माइक दिन्छु।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर आओस्, हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरिरहेको, लाइक 3 वर्ष जति भयो नि त मुस्कान दाई, हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुरा जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईँहरूको मुभी हेर्ছি, तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
नायिका नम्रता सापकोटाको कुरा सुनौँ। निकै नै उहाँको लागि पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ यो चलचित्र, निकै नै राम्रो चरित्र। म केटी भए म त्यो रोल खेल्थेँ होइन, अब के गर्नु भनेर भएन। ओके, नम्रता सापकोटालाई माइक दिन्छु।
Thank you Sisir. सबैजनालाई thank you so much, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, आई विस म सुस्मिता गर्न पाएँ हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु। मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। Thank you.
अब चलचित्रकी नायिका रेवती क्षेत्रीको कुरा सुनौँ। उहाँ चाहिँ विदेश भारततिर बस्नुहुन्छ के अरे होइन, उता बस्नुहुन्छ, फिल्मकै लागि भनेर आउनु भएको छ। उहाँ एकदम महँगी नायिका पनि हो। उहाँलाई ल्याउन ओर्न यो प्रोड्युसरहरू त्यत्तिकै 4-5 जना भए होइन, उहाँकै कारणले भयो। रेवती क्षेत्रीलाई माइक दिन्छु।
Thank you. Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel, Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म नाइ नभन्नु ल 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ नाइ नभन्नु ल 3 लेखेको छ त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो।
मलाई सोध्नु छ कि भन्नु न प्लिज दाइ। ओ ल
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो। मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मेरो यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो, त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिचा भएर धेरै बेड सिन भयो अरे होइन त?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो। त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अतीत छुट्टिन्छ, छुट्टिएपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामिप्यजीले बाथटबमा हाल्नुपर्छ भनेर लेख्नु भएको नि थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पऱ्यो, भिजुअल पनि राम्रो देखिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुट्टिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र सारीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट त्यो झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके भनेर त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ अपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्, मैले चाहेँ भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।